अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। चुजीको काठमाडौँ स्थित कार्यालय बडमलमा विगत केही महिनादेखि निःशुल्क स्वास्थ्य शिविरको आयोजना हुँदै आइरहेको छ। साप्ताहिक रूपमा हरेक शुक्रबार आयोजना हुने निःशुल्क स्वास्थ्य शिविरमा उच्च रक्तचाप, मधुमेह, हाड जोर्नी, नाक कान घाँटी तथा नसा सम्बन्धी समस्या भएका धेरै बिरामीहरूले प्रत्यक्ष रूपमा लाभ लिइरहेको छन्।
I'm very happy to come to Nepalese to service, and I'm from Singapore. My name is Susie, and yeah, we have our Tzu Chi office in Babar Mahal here. Every Friday we have the free clinic in here. So we are welcome everybody come to here when they need to come to check the checkup or blood test or consultation is a doctor. And we everything. So if you who need, and then we come. We are all welcome. Thank you very much. Give me the good opportunity to come here to serve everybody. Thank you very much.
अनि यहाँ चाहिँ बिरामी थरी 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 किसिमको आइराख्नुहुन्छ। सुगरको बिरामी आउनुहुन्छ, त्यसपछि प्रेसरको बिरामी। म लगभग यहाँ आएको चाहिँ एक महिना जति भयो। शुक्रबार विकली क्लिनिक छ। अब धेरै जस्तो मान्छे अब दिनदयाहरू यताउति गर्ने मान्छेहरूले चाहिँ पाएको छैन नि त सर सुविधा। यहाँ चाहिँ धेरै सुविधाहरू पाइराख्नु भएको छ। प्लस हाम्रो हस्पिटलमा ल्याबको ब्लड टेस्टहरू लान्छौँ अनि त्यसको चेकअप गराइदिन्छौँ। धेरै राम्रो छ सुविधाहरू चाहिँ यहाँ।
सरकारी अस्पतालमा समेत आफू न्यूनतम शुल्क तिरेर स्वास्थ्य उपचार गर्न नसक्ने अभावमा रहेका बिरामीहरूलाई लक्षित गरी अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका संस्थापक श्रद्धेय चनिन गुरुमाको सदिच्छा अनुसार निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको हो। शिविरलाई प्रभावकारी बनाउनको लागि स्थानीय प्रशासन वडा प्रमुखहरूसँग सहकार्य गरिरहेको नेपालका लागि चुजीका निर्देशक डाक्टर निर्देश शाक्यले बताउनुभयो।
यो शुक्रबारदेखि चाहिँ हाम्रो वडाले पनि विभिन्न वडाको उहाँहरूको सम्पर्क भएको ठाउँहरूमा चाहिँ उहाँले चाहिँ बिरामीहरू पठाइराख्नु भएको छ। र अहिले चाहिँ हामीले जुन अहिले तपाईँले देखिराख्नु भएको यो चाहिँ अझ स्थानीय र एक किलोमिटर 2 किलोमिटर वरिपरिको भने आज अर्को फेरि भक्तपुरबाट 30 जना हाम्रो घर गृहिणीहरू र हाम्रो यो बुद्धनगरबाट स्कुलको 45 जना विद्यार्थी, यसरी चाहिँ बिस्तारै बिस्तारै बढ्ने क्रम छ। यो स्वास्थ्य शिविरको उद्देश्य नै गुरुआमाले आफ्नो शिक्षा, आफूले पाउनुभएको शिक्षालाई बुद्ध जन्मिएको देशमा चाहिँ फर्काउने भयो। उहाँको अनुसार चाहिँ, उहाँको अनुसार मात्रै होइन, बुद्ध अनुसार, बुद्धको शिक्षा अनुसार पनि हामी मन र दिमाग शुद्ध गर्नको लागि हाम्रो शरीर शुद्ध हुनुपर्छ र शरीर स्वस्थ छ, शुद्ध छ भने, स्वस्थ छ भने हामीले स्वस्थ सोच्न सक्छौँ र हाम्रो जीवन पनि स्वस्थ बनाउन सक्छौँ। त्यसको आधारमा चाहिँ हामीले यसरी चाहिँ यो कार्यक्रम चलाइरहेको भयो।
अभावमा रहेकाहरूलाई सेवा गर्ने श्रद्धेय गुरुमाको अधिष्ठानलाई साकार पार्न मलेसिया, सिङ्गापुर र नेपालका चुजीका स्वयंसेवकहरूले निरन्तर खटिरहेका छन्। नेपालमा चुजीको 400 भन्दा बढी सक्रिय स्वयंसेवकहरूले निरन्तर रूपमा सेवा गरिरहनु भएको छ।